खोर्सानी छुट्टै बनाउनु हुन्छ भने नि बनाइदिन्छु।
त्यो हरियो खुर्सानी पिसेर होइन एउटा चोप्टा
बनाइदिनु न अलिकति।
हेर्नुपर्छ।
होइन, छैन भने जे छ छोडिदिउँ, जे छ अब धेरै तनावै गर्ने होइन, छ गर्ने।
छैन न।
अनि हजुर यो लोकल अहिले खनिसक्नु भएको हो र अहिले अलिक बेला भएको छैन, कलिलो छ यो, अलिकति बेला भएको छैन, कलिलो कलिलो छ।
अनि यो लोकल आलु पनि उहाँहरूको आफ्नै रहेछ, उहाँले उत्पादन गर्नुभयो।
अब यो जेठ छ
स्वाद पसेर खाने। अब त्यो पर्सि साउनको जस्तो त के हुन्थ्यो,
के हुन्थ्यो।
उहाँहरू व्यवसायको होइन, ठिक छ।
तर खानुलाई स्वाद त
अनि त्यहाँबाट करिब करिब त्यहाँ कतिवटा घर थियो भने त्यहाँनिर 14वटा जति घर थियो, माओवादी जम्मै तोडिदियो
त्यो फार्ममा मैले यो रेकर्ड गरेको थिएँ हजुरले भन्नु।
फार्ममा। अनि त्यहाँ
हजुरलाई जानकारी गराउँ, यो हजुरले यो इतिहास चाहिँ भन्दै गर्दा हामीले यो रेकर्ड गरेका छौँ, हजुरलाई जानकारी गराएको है।
ए हजुर। अनि
यसको चाहिँ सुरुवाती चरणमा चाहिँ जुन हजुरले भन्नुभयो नि, हजुर त यहाँ लामो समय अगाडिदेखि चाहिँ
लामो समय म कहीँ पनि, म काठमाडौँ पनि म त्यति बसिनँ, म जन्मेकोदेखि म कहीँ जानै पाइनँ।
जगन्नाथ भन्नुभयो, के अरे घनश्याम भन्नुभयो हजुरले, घनश्याम कार्की, हजुर हजुर।
घनश्याम, हजुर मेरो नाम घनश्याम कार्की हो।
जन्मेदेखि नै यतै बस्नुभयो,
जन्मेदेखि म कहीँ पनि जागिर खान पनि म कहीँ गइनँ। तपाईँको म यतैतिर बसेको हो।
बडा आनन्दको मान्छे हुनुहुन्छ।
म पहिला म खेती कमाइ गर्थेँ, हाम्रो करिब करिब 40-50वटा गाई भैँसी हुन्थ्यो, अनि दुहुना 15-20वटा हुने, त्यस्तो थियो त टन्नै थियो।
ए त्यस्तो थियो है पहिला।
अनि यहाँनिर यो कृषिको जग्गा चाहिँ तपाईँको
यो कृषिको जग्गा भन्नाले चाहिँ के रहेछ अलिकति, यहाँ सबै कृषि कृषि भन्दो रहेछ, यसको बारेमा अलिकति भनिदिनु। यो कृषि भन्नाले चाहिँ के बुझ्नुभएको छ? यो पहिला यो नेपाल सरकारको के जमिन कि के हो हजुर? यो हजुरलाई यसो जानकारी।
यो चाहिँ यो कृषि भने नि यो नापी नक्सा दर्ता नभएको जग्गा नै तपाईँको कृषिको,
हो त्यहीँनिर त्यो बेसिनमै बनाउँदा
कृषि
नापी नक्सा केही पनि तिरो भाडा नभएको सरकारको।
बेसिनै सफा।
यसरी
हेर्नुहोस्, नापी नक्साहरू केही पनि नभएको जग्गाहरू तर सरकारको। अनि यहाँनिर के थियो भन्नुहुन्छ नि, मैले देख्दा देख्दै त्यस्तै 28-30 सालतिर यहाँनिर त्यति धेरै घरहरू थिएन।
हजुर।
अनि त्यो पर त्यो लहरे भन्ने ठाउँमा चाहिँ तपाईँको 15-20वटा जति घरहरू बन्यो।
अलि यो खडेको खडेको खानु।
अनिखेर तपाईँको 100-150 गाई हुने, अनि त्यहाँनिर त्यो ब्राउन स्विसको गोरु हुने, ब्राउन स्विसकै हजुर गाई हुने।
ए बाउन सुस्के गाई, बाउन सुस्के गोरु। ए
अनि हामी लोकल गाईहरू हामी वहाँनिर लगाएर मिसाउने त्यस्तो सिस्टम थियो यहाँनिर।
ए अँ
अनि यहाँनिर के थियो भने करिब करिब तपाईँको यहाँनिर चाहिँ करिब करिब 7 ठाउँ जति चाहिँ तपाईँको कृषिको जग्गा दोलखामा पनि छ नजिकै, यो यहाँ पारिपट्टि दोलखा हो, यता वरिपट्टि चाहिँ तपाईँको चाहिँ रामेछाप
हजुर यो
यो रामेछापमा पनि यो जग्गा छ त्यो कृषिको।
हो, दोलखामा पनि छ।
दोलखामा छ, खास चाहिँ मेन अफिस दोलखा, दोलखा जिरी।
होइन हो दोलखा त जिरी, हजुर जिरी हो।
ए पहिला पशु विकास फार्म भनेर भन्थे होइन यो, होइन?
हजुर
अब अहिले चाहिँ यसलाई चाहिँ नि गाई आनुवांशिक स्रोत केन्द्र भनेर राखेको छ त्यसको नाम।
त्यो चाहिँ अहिले चाहिँ भर्खरको नयाँ हो, किनभने यो चाहिँ ध्वस्त भइसकेपछि चाहिँ त्यो बनाएको।
हो हो हो,
यो चाहिँ तपाईँको यो फर्म चाहिँ काभ्रे कृषि फर्म भन्ने पनि थियो एउटा, काभ्रेमा पनि थियो। अनि यहाँ अहिले काभ्रेमा पनि होला।
अहिले पनि छ। छ।
अनि यहाँ जिरी, अनि जिरीको चाहिँ शाखा चाहिँ काभ्रे, अनि त्यहाँबाट चाहिँ यसलाई लहरे भन्छ। होइन जम्मा यहाँनिर चाहिँ यो एरियामा चाहिँ
कति सालमा खोलियो रहेछ?
यो त मैले देख्दाखेरि त तपाईँको 27-28 सालतिर रहेछ, त्यतिखेर चाहिँ यतातिर चलन चल्ती रहेछ मैले देखेको। अनि यहाँनिर चाहिँ यो दोलखा जिल्लामा करिब करिब 6 ठाउँ जति चाहिँ 5-6 ठाउँ चाहिँ यो कृषिको जग्गा छ, यी नजिक नजिकै हो। अनि यता वरिपट्टि चाहिँ तपाईँ के छ भने लहरे, मेले, खरान्टार, यति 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 2-3 ठाउँ, तर एरिया ठुलो छ, धेरै लामो।
वारी भनेको यता रामेछापट्टि।
रामेछापट्टि यता वरिपट्टि चाहिँ मेले, लहरे, लहरे मेले भन्ने एक नम्बर वडा, लहरे मेले भन्ने दुईवटा नाउँ छ दुई ठाउँ।
गोकुल गङ्गाको 1 नम्बर वडा।
तर दोलखामा चाहिँ कुम्पा, केलुङ, सिम्बा, सिमखर्क, राबु, गाईखर्कमा चाहिँ बस्ती बसिसक्यो।
अनि त्यो यो नाम चाहिँ कसरी राखेको छ? अलि कस्तो, अलि अब त्यहाँको के छ लोकल भाषामा राखेको नामहरू हो त्यो ठाउँको नाम?
हजुर।
लोकल भाषामै पहिल्यै राखेको छ त्यो हो, पहिल्यै हो, लोकल भाषाकै नाम हो।
पहिला
त्यस्तै अब ठाउँ हुन्छ नि त, अब यहाँ पनि त बालुवा इन्छिरे चुचुरे भने जस्तै, अनि त्यस्तो भन्छ। यहाँ मेले भन्छ, यहाँ चाहिँ दुई ठाउँ जति छ, तर धेरै फराकिलो छ। अनि यो दोलखामा यहाँ नजिकै पर्छ, यहाँबाट त्यो नजिकै दोलखामा पनि तपाईँ 5-6 ठाउँ चाहिँ अहिले कृषिको जग्गाहरू छ। तर यो दोलखामा चाहिँ नापी चाहिँ 52 सालमा भएको हुनाले उनीहरूको कृषिकै नाउँमा नापी भयो।
ए ए दोलाखाको चाहिँ,
त्योभन्दा अगाडि नापी थिएन?
नापी
ए दोलाखाको चाहिँ
52 अगाडि थिएन?
थिएन, 52भन्दा अगाडि थिएन कृषि। अनि यता यो रामेछाप 32 सालमा नापी भयो। यो सरकारले त हो नि, के भएर केलाई नाप्नु पर्यो र? सरकार कृषिकै जग्गा त कृषिले खाने हो, हामीले खाने होइन भने जस्तो भयो। अनि नापी भएन, यतातिर नापी नगरेको रहेछ, त्यस्तो भएको हो।
ए अनि त्यो अहिले नापी नभएको जग्गा चाहिँ कसको नाममा के छ?
त कृषिकै भनौँ, अब सरकारको भनौँ न, अब त्यो कृषि पनि त सरकारै भइगयो नि त। अब भनेपछि अब उनीहरू सरकारले नै अहिले उब्जाइदिएको छ। त्यस्तो त्यस्तो
यो आनुवंशिक स्रोत केन्द्रलाई चाहिँ उहाँहरूले सजिलो भएको छैन कृषि भन्ने
कृषि।
नयाँ
अनि यहाँनिर के गर्थ्यो भन्नुहुन्छ भनेदेखि चाहिँ प्रत्येक वर्षमा करिब करिब दैनिक 60-70 जनालाई रोजगार दिएको थियो यसले। घाँस काट्नुपर्ने, सुकाउनु पर्ने, थन्क्याउनु पर्ने, एकदम एकदम तपाईँको यहाँको मान्छे कहाँ पुम्पा, यहाँ श्यामापट्टि जानु पर्ने, अनि इम्बा पुम्पा जानु पर्थ्यो, इम्बा पुम्पा।
पहिला।
अनि कोही कोही बेला यो पारी यो सिमखर्क भन्ने ठाउँ पनि थियो। अनि बर्खामा थुन्ने, वैशाखदेखि दिने, वैशाख जेठ असार साउन भदौ असोज पाइँदैन, असोजसम्म।
त्यहाँ चरनमा लान नपाइने,
अनिखेर त्यो थुन्ने, थुनेपछि कृषिको वस्तुले काटाकुटो खाएपछि हिउँदामा ठ्याक्कै छोडिदिने। 6 महिना थुन्ने, 6 महिना छोड्ने हो, 6 महिना थुन्ने हो।
अनि पब्लिकको वस्तु चलाउन पाइँदैन थियो।
पाइँदैन, पाइँदैन। समातेर एउटा कान्जी हाउस भन्ने एउटा चाहिँ बनाएको थियो, कान्जी हाउस त्यहाँ ल्याएर थुन्थ्यो।
कान्जी हाउस।
अनि जरिपान तिर्नु पर्थ्यो, त्यहाँ लगेपछि जरिपान तिर्नु पर्थ्यो, त्यस्तो छ। त्यो छोड्दैन थियो फेरि।
अनि अहिले के छ हजुर अवस्था त्यहाँ के छ? कसले यसको उ गरिरहेछ, संरक्षण गरिरहेछ, हेरिरहेछ, त्यहाँ अहिलेको अवस्था चाहिँ के छ?
ए अहिलेको अवस्था त एउटा 3टा जति एउटा भवन बनाएको छ द्वन्द्वकालपछि। अनि त्यहाँबाट के गरेको छ भने गाई बस्तुहरू त्यति छैन, अनिखेर कम्पाउन्ड गरेको छ, तार जाली लगाएको छ, अन्त छाडा हो, अन्त चाहिँ त्यही छाडा भयो।
ए अन्त झाडा भयो।
पहिला छाडा थिएन, पहिला छाडा थिएन। अहिले चाहिँ जताततै वस्तुभाउ अनि दाउरा काट्नु दिँदैन थियो, वस्तुभाउ छोड्न दिँदैन थियो, एकदम कडा गरेर चाहिँ गर्थ्यो गर्नु। अनि कृषिमा नाप्थ्यो। अनि त्यो बाँधो जति जग्गाहरू चाहिँ अनिखेर त्यो नापी भएकोदेखि बाँकी सबै मेरो हो भन्थ्यो, तर होइन रहेछ कृषिको। कृषिले अब त्यो क्याप्चर गरेर राखेको हो, सरकारको हो भन्थ्यो। तर अहिले चाहिँ त्यस्तो चाहिँ छैन। अब अहिले त्यहाँ चाहिँ रोजगारीको हकमा भन्ने हो भने दुई तिनजना, एक दुईजनाले पाएका छन् रोजगारी। पहिला तपाईँको 60-70 जनाले चाहिँ तपाईँको 6 महिना पाउँथे। त्यहाँ जेटिए हुन्थे, फिल्डम्यान हुन्थे, अनि तपाईँको बैदार हुन्थे, त्यस्तोहरू हुन्थ्यो त्यहाँनिर। अनि थाई कर्मचारीहरू हुन्थ्यो, यस्तो वस्तु भाउहरू पनि दुई तिनजना थाईहरू हुन्थ्यो। तर अहिले त्यो छैन। भवन चाहिँ छ, भवन चाहिँ छ, तर एउटा गोरु र एउटा राँगो मात्रै पालेको छ अहिले। अनि यहाँ के गर्छ, अनि यहाँको घाँसहरू त तपाईँको उ त अहिले त
छैन नानी, पकाउँदैछु म।
गाडीको चाहिँ सुविधा भएको हुनाले अनि उताबाट घाँस यता ल्याउँछ, यता घाँस पनि उता लान्छ, काटेर उता लान्छ, उता लान्छ जिरी हो
ए जिरीको पशु विकास जुन अहिले आनुवंशिक स्रोत
ए ओके ओके
जिरी उताबाट ल्याउँछ।
गाई आनुवंशिक स्रोत छ नि।
अनि के गर्छ उताबाट, अनि थारा थुरीहरू बाछा बाछी यता ल्याउँछ बर्खामा, अनि फेरि हिउँदामा उहीँ पुर्याउँछ। यहाँ अहिले अनि पहिला त यहाँनिर दुध प्रशस्तै पाइन्थ्यो नि, 50-60 लिटर दुध हुन्थ्यो दैनिक।
अनि एउटा कुरा नि हजुर,
तरकारी बाँकी छ अब।
यो एउटा कुरा भनिदिनु न, अब त्यो अहिले फार्मलाई तपाईँले भन्नु त्यहाँ रोजगारी पनि थियो, धेरै मान्छे रोजगारी पनि पाएको थिए होइन, त्यहाँ चाहिँ अब पशुहरूको चाहिँ ऊ पनि थियो, 6 महिना बन्द 6 महिना खुल्ला थियो। अब अहिले पछिल्लो समय यो गतिविधि रोकिया,
रोकेछ रोकेछ, त्यो त सुनेकै छैन।
अनि यसलाई सञ्चालन गर्नलाई अथवा यसलाई चाहिँ तपाईँहरूले फेरि पुनः सञ्चालन भइदियोस् भन्नको लागि चाहिँ के गरिदियोस् भन्ने सरकारले त्यो कृषिलाई, त्यो यहाँले भनेको कृषिलाई चाहिँ के गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ? त्यस्तो खालको हजुर, त्यस्तो हजुरलाई लाग्छ यस्तो थियो अहिले यस्तो भयो।
होइन अब के गर्नु र कृषि त अब पहिला यस्तो यो चाहिँ अब यो त के हो भने यो कृषिलाई चाहिँ तपाईँको पहिलाकैमा ल्याइदिएदेखि राम्रो। अब 40-50वटा गाईहरू हुन्थ्यो, त्यहाँ दुध दही पाउँथ्यो, दुध पाइन्थ्यो होइन, टनाटन पाइन्थ्यो त्यो बेला। तर अहिले त्यस्तो चाहिँ पाइँदैन। अर्को कुरा के छ भने कृषिको करिब करिब चाहिँ तपाईँको यही फर्मकै छेउमा, यही फर्मको छेउमा करिब करिब 150वटा जति भवन बनाएको छ अहिले। त्यसै अब जसले बनाए नि हुने, किनभने त्यहाँ त नापी नक्सा छैन।
त्यो कृषि जमिनमै
त्यो कृषि जमिन छ, कृषिको जमिनमै अहिले तपाईँको
बजार भनौँ,
कृषि यो शिवालयभन्दा अझ ठुलो छ, यो बजारभन्दा उहाँ ठुलो छ, उहाँ राम्रो छ, चौर छ, 150 जति घर छ यहाँ पो बरु।
केही फरक पर्दैन, यो नेचुरल्ली भइरहेछ। ए ए
सबै कृषिकै भवन, कृषिकै जग्गामा हो।
कृषिकै जग्गामा कस्तो कस्तो पूर्व माननीयहरू जस्तो, हेड सरहरू जस्तो, अनि त्यहाँबाट तपाईँको चाहिँ उद्योगपति, अनि त्यहाँबाट चाहिँ जमदारहरूले चाहिँ अहिले त्यहाँ घरहरू बनाएका छन्। सार्वजनिक ठाउँमा त्यो सरकारले कसैको हक भोग नहुने भट्टाभट्टी आएर तपाईँले बनाए नि हुने, मैले बनाए नि, अरूले बनाए नि हुने, त्यो तरिकाले गरेका छन्। तर यसपालि अब भूमि आयोगमा चाहिँ अहिले चाहिँ करिब करिब यहाँबाट चाहिँ यति एरियाबाट पनि तपाईँको चाहिँ झन्डै 400 जति चाहिँ फर्म भरेका छन् हामीले चाहिँ त्यो दर्ता हुनुपर्छ भनेर।
अब खाने भयो त्यो।
हजुर हजुर, दर्ता हुनुपर्छ भनेर भनेका छन्। तर हाम्रो चाहिँ कोहीको भनाइ चाहिँ अब नपाउनेहरू चाहिँ हुनु हुँदैन भन्ने पनि छन् होइन।
भनेपछि त्यो इन्टायर त्यो जिरी बजार चाहिँ कृषि फार्मकै हो।
होइन होइन, यहाँ यहाँ
खरान्टार खरान्टार भन्छ त्यसलाई, यहाँ लहरे हो त्यो चाहिँ, लहरे भन्छ।
यहाँ यता हो त।
यतै हो, यता छुट्टै हो, छुट्टै हो त्यो।
खरानी टार चाहिँ छुट्टै हो, बस्ती
यो खरान्टार भनेर छुट्टै हो, लहरे खरान्टार एउटै हो, एकै ठाउँमा
यस्तो जग्गाको दुईटा क्लस्टर हो। एउटा हामीले उहाँ जिरीबाट आउँदै गर्दा देखेको त्यो त्यसको भूभाग उता भयो, यता चाहिँ चरण खर्क भनेर यता छ के, त्यसैको
एउटा कुनै त्यसैको।
हो।
यता छ क्या।
त्यहाँ चाहिँ भन्नु त त्यो जुन हामीले अघि देख्यौँ नि जिरीमा, त्यो जिरीमा पनि त्यो फार्मको जग्गा ओगटेर घर बनाएका छन् कि छैनन् त्यहाँ?
हजुर,
त्यहाँ त छैन।
जिरीमा छैन, जिरीमा चाहिँ छैन, यहाँ चाहिँ
दुईवटा जति आउँछ।
ए जिरीमा छैन।
हो, यहाँ चाहिँ हो, जिरीमा त छैन।
त्यहाँ त हजुरको त्यो जुन कृषिले त्यो लाइभ स्टकले चाहिँ तपाईँको के अरे यो एयरपोर्ट छ नि हजुरको, एयरपोर्टलाई समेत अब त्यहाँ पुनर्निर्माण गर्न नदिएको,
जति चर्चेको छ
हो एयरपोर्ट छ त्यहाँ चाहिँ गर्न लागेको थियो के अरे होइन?
हजुर गर्ने भनेर सुरु गरेको थियो।
अहिले चाहिँ हेलिकप्टरको मात्रै रहेछ होइन?
हजुर हजुर। अनि उहाँहरूले चाहिँ यो जग्गा चाहिँ हाम्रो स्वामित्वमा छ भनेर चाहिँ अहिले रोका गरेर अनि अहिले यो जुन यो एक्जिट फ्लाइट छ नि हजुरको लुक्लाको लागि, त्यो चाहिँ फाप्लुमा गर्ने निर्णय गर्यो भन्ने सुनेको छु हजुरको।
अँ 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 ए ए ए
ए भनेपछि ए त्यहाँ एयरपोर्ट थियो पहिला, त्यो अहिले जुन ठाउँमा
हजुर एयरपोर्ट
एयरपोर्ट एकदम थियो
अहिले हेर्नु भएन भने त्यहाँ
ग्राउन्ड छ त्यो फुटबल खेल्ने ठाउँ होइन।
हो, त्यो त्यही हो।
हेलिकप्टरको त मैले देखेँ माथि यहाँ छ यहाँ छ।
होइन तल एयरपोर्ट नै थियो नि सर, एयरपोर्टको यस्तो लामो
ए हेलिकप्टर माथि नि त एयरपोर्टै छ
हजुर।
तेर्सो थियो नि त, त्यो गाई चराइने
ए गाई चढे ए
हो, त्यो गाई चढ्ने ठाउँतिर हो।
अनि
त्यो हेलिकप्टर त्यति बेला त्यो चाहिँ
हो।
भन्नाले
अहिले कृषिले क्लेम गर्यो।
कृषिले चाहिँ क्लेम गरेको छ हजुरको।
हजुरले भनेको चाहिँ यो साइड हो।
मैले भनेको यो साइड हो, यो साइड यहीँ हो, यहीँ पल्लोपट्टि।
यो साइड त्यो चाहिँ दोलखा जिल्लाको जिरी
त्यहाँ धेरै टाढो छ कि नजिक छ?
यो दुईवटा
त्यहाँ हेर्न सकिन्छ होला है? त्यहाँ यसो खुट्टाले हिँडेर जानु पुगिन्छ?
सकिन्छ हजुरको। खुट्टाले त अलि अलि
एक घन्टा लाग्छ यहाँ ठोसे पुगे जति हो, ठोसे बजार थाहा पाउनु भयो नि, ठोसेर यहाँ आउनु र उहाँ पुग्नु बराबरी हो।
अलि खुट्टाले चाहिँ अलि समय लाग्छ हजुरको।
अलिक गाह्रो हुन्छ।
अलिक एक घन्टा लाग्छ त्यहाँ पुग्नलाई यहाँबाट।
अनि साधनमा जानुभयो भने चाहिँ 10 मिनटमा पुगिन्छ।
हामी भट्टभट्टि हिँड्दै गएको भोलि हेऱ्यो।
यसो गरौँ।
ओके, यो पहिलो कुरा भयो है।